दाजु नमस्कार।
नमस्कार।
दाजु, यो तपाईँहरू पहिला पनि है विमल गुरुङ खेमा तपाईँहरू हुनुहुन्थ्यो है, अहिले यो परिवर्तन खेमा तपाईँहरू हिँड्नु हुँदैछ नि, अजय एडवर्डलाई सपोर्ट गरेर हिँड्नु हुँदैछ, पार्टीमा त बस्नु भएको होइन है, किन चाहिँ होला?
ल सबै सबै सिन्धेबासीलाई धन्यवाद दिँदै हामी अगाडि बढिरहेका छौँ।
होइन, विशेष
पानी पर्न आँटेको छ, सबै सबै गाडीमा चढेर अगाडि गर्दछु।
गरेर यसपालि जुन प्रकारले
म चाहिँ अगाडि लागेँ, तपाईँहरू बिस्तारै बिस्तारै आउनुहोस्।
अजय एडवर्डज्यूद्वारा एउटा इमान्दार व्यक्ति, कालिम्पोङको एउटा एकदमै जीवनभरि सरकारको सेवा गरेको, सरकारसँग भोलिको दिनमा विधायक भएको बादमा कसरी तालमेल राखेर कालिम्पोङको निम्ति उत्तमभन्दा उत्तम कुरो लिएर आएर एउटा केही कालिम्पोङको उपलब्धि गर्नु सक्नुहुन्छ भने त्यस्तो एउटा व्यक्ति, फेरि एउटा एकदमै भ्रष्टाचार भन्ने कुरा उहाँकोमा कहिले पनि त्यो दाग नलागेको त्यस्तो खालको व्यक्ति देख्दाखेरि हामीले पनि एउटा, यद्यपि हामी गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समिति सदस्य भए पनि हामीले व्यक्तिगत रूपमा कसै कुनै कोही पनि गोर्खा जनमुक्ति मोर्चाबाट कसैलाई पनि आऊ हामीसँग उहाँलाई समर्थन गरौँ भनेर हामीले त्यसरी एउटा ग्रुपिजम गरेको पनि छैनौँ, हामीले त्यो एउटा गुट बनाएको पनि छैनौँ। तर हामी आफै एउटा व्यक्तिगत रूपमा मेरो साथी सोनम याखा र म भएर यसपालि चाहिँ क्यान्डिडेट चाहिँ उहाँ चाहिँ साँच्चै नै राम्रो हुनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीलाई सहयोग पुऱ्याएको मात्र हो।
दाजु, यो तपाईँहरूले सहयोग पुर्याउनु हुँदैछ एउटा गोर्खा जनमुक्ति मोर्चालाई पनि तपाईँहरूले भनेको छुइनँ भनेर भन्नुहुँदैछ नि, यो चाहिँ किन होला? गोर्खा जनमुक्ति मोर्चा छोडेको पनि छैन होला नि त।
होइन, यो व्यक्तिगत विषय हो नि त, होइन? पार्टी आफ्नो जग्गामा छ, पार्टी आफ्नो जग्गामा छ, जाति आफ्नो जग्गामा छ, होइन? पार्टीभन्दा जाति ठुलो भन्छ, होइन? स्वर्गीय श्रीमान सुभाष घिसिङज्यूले धेरैपल्ट भन्नुभएको पार्टीभन्दा जाति ठुलो, र यो चुनावमा चाहिँ हामीले पार्टीलाई हेरेनौँ, जातिलाई हेरौँ।
विमल गुरुङज्यू चाहिँ बीजेपीलाई समर्थन गरिरहनु भएको छ। विमल गुरुङको तपाईँहरू एउटा कट्टर समर्थकहरू हुनुहुन्थ्यो नि त होइन, आज तपाईँहरू अजय एडवर्डलाई तपाईँले यसरी समर्थन गरेर हिँड्नु हुँदैछ नि त, किन चाहिँ होला?
त्यो उहाँको दूरदर्शीपना, उहाँले जहिले पनि हाम्रो समाज भ्रष्टाचार मुक्त हुनुपर्छ, जहिले पनि भ्रष्टाचार विरोधी बोल्नेमा चाहिँ आजको दिनमा पहाडमा एकमात्र नेता हुन् अजय एडवर्डज्यू, जो चाहिँ विपक्षमा रहेर कुनै पनि सत्ता भोग नगरेर पनि अहिलेसम्म उहाँले व्यक्तिगत उहाँको आफ्नो खर्चमा कतिवटा जनहितको कार्यहरू गर्नु भइरहेको छ र त्यो सबै कुरो देखेर पनि हामी उहाँसँग इम्प्रेस भएको हौँ।